नमस्कार मित्रहरू, आज म यो कृषि बिल भुक्तानीको लागि सिफारिस लिनको लागि कसरी निवेदन लेख्ने त्यो म लेखेर देखाउन गइरहेको छु। साथीहरू, कृषि बिल भुक्तानी भनेको के हो? आजभोलि अधिकांश स्थानीय तहले कृषि गर्दा अथवा खेती गर्दा तपाईहरूले यो कृषि मिटरबाट जुन सिँचाइको लागि बिजुली बिल खपत भएको हुन्छ त्यो बुझाएको बिल लिएर गयो भने स्थानीय तहमा तपाईहरूलाई गरेको भुक्तानी, यो खर्च गरेको बिजुली बिलको बुझाएको बिल लिएर गयो भने त्यो बिल अनुसारको भुक्तानी स्थानीय तहले दिइरहेको छ। यदि यहाँहरूलाई थाहा नभएको खण्डमा तपाईहरू स्थानीय तहमा गएर बुझ्न सक्नुहुन्छ र यही भिडियो मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि कृषि मिटरबाट भएको बिजुलीको खपत युनिटको जुन तपाईहरूले बिजुली बिल बुझाउनु भएको छ त्यो बिल लिएर स्थानीय तहमा गएर तपाईहरूले गरेको यो अथवा बुझाएको रकम भुक्तानी लिन सक्नुहुन्छ। आफ्नो आफ्नो स्थानीय तहमा गाउँपालिका, नगरपालिका अथवा उपमहानगरपालिकामा गएर लिन सक्नुहुन्छ यदि स्थानीय तहमा त्यो लागू गरेको छ भने। र त्यो लिनको लागि स्थानीय तहको वाडा कार्यालयमा सिफारिस लिनुपर्ने हुन्छ। त्यो सिफारिसको लागि निवेदन कसरी लेख्ने, कसरी लेखेर सिफारिस लिने त्यो म लेखेर देखाउन गइरहेको छु। साथीहरू, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु र साइडमा बेल आइकनलाई थिचेर अलमा क्लिक गरिदिनु ताकि म कुनै पनि भिडियो यो च्यानलमा अपलोड गर्ने बित्तिकै नोटिफिकेसन यहाँहरूसम्म सबभन्दा पहिला पुगोस्। र अगाडि हेर्नु, यो सिफारिस कसरी लिने, त्यो निवेदन कसरी लेख्ने। त्यो सबभन्दा सुरुमा श्रीमान वडा अध्यक्षज्यू, म यहाँ लेखेको छु आफ्नो, जस्तै कि म यहाँ क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालय रमदैया, विषयमा कृषि बिल भुक्तानीको लागि सिफारिस गरी पाओ बारे र महोदयमा उपरोक्त सम्बन्धमा निवेदन यो छ कि जिल्ला धनुषा क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 2 साबी गाविस रमदैया भवानी वार्ड नम्बर 7 मा बस्ने बन्सी दासको छोरा नागरिकता प्रमाणपत्र नम्बर यतिको राम लखन दासको नाउँमा रहेको कृषि मिटर दर्ता भई निजले कृषि गर्दै आइरहेकोमा संलग्न बिल अनुसारको रकम भुक्तानी उपलब्ध गराइदिनु हुनको लागि श्रीमान समक्ष हुनको लागि सिफारिस गरिदिनु हुन श्रीमान समक्ष विनम्र अनुरोध गर्दछु। र निवेदकमा जस्तै कि म यहाँ लेखेको छु, निवेदकमा राम लखन दास, क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 2 धनुषा, इति सम्म 2000 यति साल यति महिना यति गते, जुन मितिमा तपाईहरूले निवेदन लेख्दै हुनुहुन्छ त्यो मिति लेखेर यहाँहरूले सजिलैसँग सिफारिस लिन सक्नुहुन्छ। यो सिफारिस लिएर अझै एउटा निवेदन लेख्नुपर्ने हुन्छ स्थानीय तहको नगरपालिका अथवा गाउँपालिकाको लागि। त्यो निवेदन यस्तै हुन्छ। त्यसमा सिफारिस लिएर गयो भने तपाईहरूलाई बुझाएको बिलको भुक्तानी लिन सक्नुहुन्छ। यदि साथीहरू यो भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला र कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्कार, जय नेपाल।